Hello guys, welcome back to my new video होइन। अहिले चाहिँ म चाहिँ यहाँ बुटवल बिहान मर्निङ भइसक्यो। यहाँ चाहिँ रुटिन यहाँको छुट्टै छ। बिहान मर्निङमा उठेन भने चाहिँ चिया खानु नपाइने जस्तो कुरा हो। त्यस्तो त होइन कि, खै थाहा भएन होइन। अहिले त मैले आफैले चिया बनाउनु लगाएको होइन। अब चाहिँ मैले बाहिर गएर बिस्कुट पनि ल्याइसकेँ। अहिले चाहिँ म बाहिर गएर बिस्कुट पनि ल्याएँ होइन, मालकिस्ट बिस्कुट। यहाँ चाहिँ यो बिस्कुटलाई चाहिँ 85 भन्दो रहेछ, वालिङतिर त 100 नै भन्छ होइन। यता चाहिँ हल्का सस्तो रहेछ, 15 रुपियाँ भयो भने। यहाँ भन्न खसेको यार म अहिले यार। चिया चाहिँ केमा खाने हो त? कपमा खाने म। कुन कपमा खाने? एममा हुन्न, एममा खाने। ल अब चाहिँ ट्याक्क मैले चिया सिया खान्छु। कता हल्का उठिन्छ कि? ट्याक्क चिया सिया खान्छु होइन यहाँ चाहिँ। अनि त्यसपछि चाहिँ अङ्कलहरू चाहिँ अब लुम्बिनी जानुभयो रहेछ हिजोबाट। हिजो पनि अङ्कलसँग भेट भयो होइन। आज आएपछि चाहिँ अब के हुन्छ कस्तो हुन्छ थाहा भइहाल्छ। आज आउनुहुन्छ कि आउनुहुन्न भन्ने कुरा हो। जे होस् यहाँ आएर चाहिँ काम चाहिँ सिक्ने कि भाँडा आफै धुन पर्ने होइन। यो चाहिँ कतिले हेर्नुहुन्छ भने चाहिँ ओसो भनेर चाहिँ यहाँ छ नि, यहाँ आउने आफूले भाँडा माझ्ने खाना चाहिँ पकाएर दिन्छ होइन। बिहान आफू उठेन भने चाहिँ आफूले पकाएर खानुपर्ने हुन्छ, झिकेर खानुपर्ने हुन्छ यताउता। खै त्यस्तो नियमहरू मलाई केही पनि थाहा छैन खासै। निन्द्रा लागिरहेको मेरो चाहिँ यो यतापट्टिको दाँत दुखेर चाहिँ हल्का बोल्न क्यार्न मिलेको छैन कि राम्रोसित होइन। अब चाहिँ चिया सिया बनाएर खान्छु, त्यसपछि डाइरेक्ट चिया र बिस्कुट सहित भेट्छु है त म। सो गाइज होइन, अझ ब्रेकफास्ट ट्याक्क रेडी भइसक्यो, चाहिँ बाहिर गएर खानुपर्ने हुन्छ। यस्तो छ यहाँको मौसम चाहिँ। टुरुङ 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 ट्याउ। ओइ ओइ, ल होइन, सुस्त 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 सुस्त, कस्तो खसिहाल्यो नि चियामा त। अझै पङ्खा अन चाहिँ हान्दिनँ होइन, पङ्खा लास्ट गर्मी गर्मी हुन्छ कि। यो वाला हान्ने पङ्खा अन चाहिँ। अब चाहिँ गर्मी छ गाइज, चट्ट बसेर खान्छु म चाहिँ होइन। त्यसपछि अझै निन्द्रा पुगेको छैन होइन। हिजो 1 बजीसम्म निन्द्रा लागेन, बिहानै 6 बजे अलार्म राखेँ, आइफोन अलार्म नन बजेको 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 बजेको, कति बजेको दिमाग र मान्छे नउठ्ने बेलासम्म बज्दो रहेछ कि। यति झ्याउ लाग्ने यार, अलार्मको आवाज सुन्नै मन लाग्न्न कि यार, तर के गर्नु त नि बाध्यतै छ कि के भन्ने। आहा शीतलो भयो यार। तर लास्ट गर्मी बुटवलमा त्यो अहिलेसम्म त्यो हिजो चाहिँ त्यस्तै गर्मी थियो, अहिलेसम्म चाहिँ भएको छैन। तर हिजो फर्स्ट टाइम म यहाँ बसेर खाँदा चाहिँ पङ्खा चलाउँदा जाडो भयो, नत्र भने चाहिँ ठिकै छ बुटवल, त्यस्तो नराम्रो नि होइन, एकदम राम्रो हो। धन्न लाइन यसो गए पनि 1 मिनटमै आउँदो रहेछ कि यहाँ चाहिँ लाइन। उहाँ वालिङ जस्तो होइन, वालिङमा अहिले आयो कि होइन, 3-4 दिन भयो लाइन नभएको वालिङमा। लास्टै गाह्रो कि के हो कि विकट जस्तो भयो कि वालिङ त। अहिले चाहिँ ट्याक्क लभली ठाउँ चाहिँ लभली हो। अब चाहिँ डाइरेक्ट म रुममा गएर भेट्छु।
So hello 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 guys, आज चाहिँ बुटवलको डे 3-4 कति भइसक्यो होइन। अहिले चाहिँ म ट्याक्क यता चाहिँ एयरपोर्ट छ, यतानिर कता यता कता एयरपोर्ट छ। अहिले चाहिँ म यो ड्रेसमा चाहिँ यहाँ कता यो भैरवाको एयरपोर्ट हो क्या, लुम्बिनीको हो क्या होइन। यहाँ चाहिँ यस्तो ट्याक्क भ्यू चाहिँ लभली देखेको छ। अझ म डाइरेक्ट एयरपोर्टभित्र गएर नत्र भने चाहिँ अहिले पछि बाइकमा चाहिँ देखाउँछु है त।
अरू त सबै ठिकै हो कि गाइज होइन। ओ यहाँ चाहिँ चाबी नै अड्कियो भने कि स्कुटीको।
होइन, यो चाहिँ वान एन्ड ओन्ली पिस यो स्कुटी चाहिँ मैले ठ्याक्क कोल्ड स्टार्ट गरेको होइन, चापी नै अड्कियो भने।
कौन है ये लोग? कहां से आते हैं ये?
ल कसरी झिक्ने हो यहाँ? अब यहाँ यस्तो डन्डा, ट्याक्क डन्डा लिएर गएर चाहिँ झिक्न पर्ने हुन्छ। यो चुड्यो भने बेकार हुन्छ। आहा, लाभले। आज चाहिँ मैले यसो हाट बजारमा गएर चाहिँ सपिङ गरेँ थिएँ। त्यो प्यान्टहरू अनि त्यहाँबाट बक्सरहरू देखाउनु पर्ने हुन्छ। अहिले चाहिँ मैले चट्ट लगाएर चाबी चाहिँ यहाँ छ। One and only helicopter. Helicopter चाहिँ अब मैले स्टार्ट हान्छु त। जस्ट लाइक हेलिकप्टर साउन्ड छ, स्कुटीको साउन्ड हेर्ने त हेलिकप्टरभन्दा कम छैन कि। कहाँबाट पनि अन गर्ने? जेट इन्जिन स्टार्ट भएको, जेट इन्जिन। यसो भुरभुर पारौँ है त। यस्तो कोल्टाउँदा मात्र हुन्छ कि सेन्सरहरूलाई। ठिक छ, अरू त सब ठिक छ। कोल्टाउँदाखेरि चाहिँ हल्का जेट इन्जिन झैँ हुँदो रहेछ होइन यो। अब चाहिँ चाबी लगेर अङ्कल कोठामा राखिदिनु पऱ्यो। अहिले चाहिँ गाली खाइन्छ कि नत्र भने गाली खानु त भएन नि त। त्यही भएर चाहिँ यहाँ राखिदिनु पर्ने हुन्छ। म कहाँ बसेको छु त भन्दाखेरि चाहिँ यो हाम्रो बुटोलको चाहिँ ध्यान केन्द्र हो। चाबी ट्याक्क राखिदिउँ। यो चाहिँ बुटोलको ध्यान केन्द्र भन्नाले नि हाम्रो अङ्कल पनि यहीँ बस्नुहुन्छ होइन। अङ्कलले चाहिँ सम्हाल्नुहुन्छ क्या। यस्तो छ कि यहाँको चाहिँ। यो चाहिँ ध्यान गर्ने ठाउँ ओसो, जो जसले चिन्नु भयो चिन्नु भएन होइन। यस्तो ट्याक्क यत्रो हुन्छ। बिहान आएर यहाँ डाइनामिक गर्नु चाहिँ मजा हुन्छ कि बिहान आयो अनि अहिले बेलुका पनि हुन्छ। अहिले चाहिँ मिल्यो भने चाहिँ मैले देखाउँछु तपाईँहरूलाई के कस्तो हुन्छ त ओसोमा चाहिँ भनेर होइन, देखाउँछु। अझै डाइरेक्ट मेरो रुममा जानुपर्ने हुन्छ। भ्लग मैले 2-3 दिन भइसक्यो नहालेको, भ्लग पनि हाल्नुपर्ने हुन्छ होइन। पुरै सिसिटिभी छ कि यहाँ होइन, एउटा ल यहाँ एउटा सिसिटिभी यहाँ धन्य। यो चाहिँ ट्याक्क मेरो रुम हो यो होइन। यहाँ चाहिँ केही पनि छैन भने चाहिँ बाथरुम अट्याच छ। अनि त्यति हो बाथरुम अट्याच। अनि यता चाहिँ मेरो कपडाहरू चाहिँ यहाँ छ, जुत्ताहरू, जुत्ता बाहिर पनि छ, यहाँ पनि छ। अनि यो चाहिँ मैले आजको मेरो चाहिँ सपिङ होइन, नयाँ, यो चाहिँ नयाँ किनेँ। त्यसपछि के किनेँ यार मैले? बक्सरहरू। ट्याक्क यस्तो राख्नुपर्ने हुन्छ। यो चाहिँ बक्सर दुइटा चड्डीबड्डी। आज चाहिँ बुटोलमा चाहिँ मेला लाउँदो रहेछ होइन, बुटोलमा चाहिँ मेला लाउँदो रहेछ, त्यसमा चाहिँ किनेको। त्यसपछि एउटा यो कट्टु पनि किनेँ, एउटा क्रक्स किनेको थिएँ चप्पल होइन। अनि अझ मैले अर्को किन्ने भनेको, अनि अन्टिल चाहिँ हुन्न। यति चाहिँ आजको सपिङ बुटोलको चाहिँ। अनि क्रक्स, त्यो क्रक्स जस्तो चाहिँ किन्नु हो, अनि काला किन्छु भनेको गाली गरेर अनि सेतोमा चाहिँ किन्नु पऱ्यो मैले बाध्यताले। अन्टीले गाली गरिहाल्नुहुन्छ नि त, अङ्कल अन्टी थिम्छु बा म पनि भए थर्काउन नि मिल्थ्यो, उल्टो जवाब दिइहाल्थ्यो अङ्कल अन्टीले, अलि मिल्दैन कि अङ्कल अन्टीलाई। यो चाहिँ के हो? ओइ हेन्सी छ कि हौ अन्टीको मेकअप सामान। मेकअपको सामान चाहिँ अन्टीको हो। त्यसपछि मोटो भ्लग पनि गरेको छैन। मोटो भ्लग एक दिन नुवाकोट जानुपर्छ कि भनेको छु। एक दुई दिनमा कहिले हुन्छ घुम्ने तरिकाले दिउँसोतिर मिलाएर होइन, त्यतिखेर चाहिँ भ्लग बनाइ नै हाल्छु मैले मोटो भ्लग चाहिँ। अनि त्यसपछि चाहिँ पङ्खा लगाइदिउँ, गर्मी पनि एकदम बढेको छ। आजलाई चाहिँ यति नै हुन्छ। भिडियो मन परे लाइक सब्सक्राइब चाहिँ हानिदिनु होला।